अनि केही हँस्यौली, केही ठट्टा अनि केही मनमोहक, केही हृदय विदारक कुराहरू लिएर आउने यो हो युट्युब च्यानल तिलक महरा गीत कमेडी युट्युब च्यानलमा स्वागत छ। नमस्कार, म हुँ तिलक महरा। आज दर्शकबिनहरू म तपाईँहरूलाई एउटा कविता सुनाउँछु, बुवाको काँधमाथि भन्ने, जसमा बुवा हुनुको कर्तव्य, बुवाहरूले के के गर्नुहुन्छ, बुवाहरूका दुःख के के छन्, बुवाहरूका पीडा के के छन् मनभित्रका, ती सबै कुरालाई मैले कविता मार्फत उल्लेख गरेको छु। त्यो हो बुवाको काँधमाथि भन्ने कविता। र त्यसै गरी अलिकति जोक पनि लिएर आएको छु। त्यसै गरी म त बौलाएको मान्छे भन्ने लोकगीत पनि लिएर आएको छु। सर्वप्रथममा सुनौ हामी कविता बुवाको काँधमाथि। थाहा छैन दुनियाँलाई, थाहा छैन दुनियाँलाई बुवा बन्न के गर्नुपर्छ, थाहा छैन दुनियाँलाई बुवा बन्न के गर्नुपर्छ। सन्तानको खुसीको लागि आफू हरपल मर्नुपर्छ, सन्तानको सुखका लागि आफू हरपल मर्नुपर्छ। मरेर आफू चितामाथि जल्दा पनि, मरेर आफ्नो लास चितामाथि जल्दा पनि कमाइदिनुपर्छ सम्पत्ति छोराछोरीले खालान भनी, कमाइदिनुपर्छ सम्पत्ति छोराछोरीले खालान भनी। श्रीमती भन्छे मलाई गहना किनिदेऊ, सारी किनिदेऊ, माइत जानु छ। श्रीमती भन्छे मलाई गहना किनिदेऊ, सारी किनिदेऊ, माइत जानु छ। छोराछोरी भन्छन् बुवा आज मिठो खानु छ, छोराछोरी भन्छन् आज बुवा मिठो खानु छ। श्रीमतीको माग अनि छोराछोरीको रहरका लागि कमाउनै पर्छ, श्रीमतीको माग अनि छोराछोरीको रहरका लागि कमाउनै पर्छ। आफ्नो रहरमा ताला मारी सन्तानको सुखमा रमाउनै पर्छ, आफ्नो रहरमा ताला मारी सन्तानको सुखमा रमाउनै पर्छ। पुग्दैन पैसा, पुग्दैन पैसा जति मजदुरी र खेतीबाली गरे पनि, पुग्दैन पैसा जति मजदुरी र खेतीबाली गरे पनि, कमाउन सकिएन आफू जिउँदै मरे पनि, कमाउन सकिएन आफू जिउँदै मरे पनि। छोराछोरीको लागि गर्दैछु दिनरात बाँझो खेतमा खेतबाली, छोराछोरीको लागि गर्दैछु दिनरात बाँझो खेतमा खेतीबाली। छोराछोरीलाई त कपडा हालिदिए, आफू लगाउँदैछु परारको भोटोमा टालो हाली। पल्ला घरे माइलाको छोरो डाक्टर बन्छु भन्छ, पल्ला घरे माइलाको छोरो डाक्टर बन्छु भन्छ। मलाई पनि आफ्नो छोरोलाई ठुलै बनाउने मन छ, मलाई पनि आफ्नो छोरोलाई ठुलै बनाउने मन छ। तर छोरोलाई ठुलो बनाउन पैसाको पात छैन मसँग, तर छोरोलाई ठुलो बनाउन पैसाको पात छैन मलाईसँग, छोरोलाई अघि बढाउन पहुँचको हात छैन मसँग, छोरोलाई अघि बढाउन पहुँचको हात छैन मसँग। दिउँसभरि काम गर्छु, लिएर आउँछु ठेला हातभरि, दिउँसभरि काम गर्छु, लिएर आउँछु ठेला हातभरि। दुःख सम्झन्छु, आफ्नो गरिबी सम्झन्छु, रुन्छु एक्लै रातभरि। दुःख सम्झन्छु, आफ्नो गरिबी सम्झन्छु, रुन्छु एक्लै रातभरि। यो थियो बुवाको दुःख। हाम्रा बुवाहरूले के के गरिरहनु भएको छ होइन, हामी सन्तानहरूलाई हुर्काउनको लागि बुवा आमाले कुन माया दिइरहनु भएको छ, विशेष गरी बुवाले कस्तो दुःख भोगिरहनु भएको छ भन्ने एउटा यो मार्मिक कविता हो होइन। यसलाई चाहिँ करुणा रसमा लेखिएको कविता हो यो। म तपाईँहरूलाई रस पनि बताइदिन्छु। यो करुणा रस भनेको मनमुटु छुने शोक, दुःख, आँसु, वेदना भरिएको कविता हो। त्यसै गरी अब दुखी बनाइसकेपछि स्वाट्टै हँसाउने कुरो हुँदैन, लास्टमा हँसाउने मेरो चाहिँ एउटा स्टाइल छ होइन। यदि तपाईँहरूलाई अहिले बोर भइरहेको छैन भने अहिले हाँस्यो भने लास्टमा तपाईँले बोर हुन्छ, तपाईँहरूले भिडियो पनि पुरा हेरिदिनुहुन्न। लास्टमा म तपाईँलाई एकदम रमाइलो जोक लिएर आएको छु। त्योभन्दा अगाडि एउटा लोकगीत सुनाउँछु, म त बौलाएको मान्छे। ओ हो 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 हो। समयले तौलाएको मान्छे, म त बौलाएको मान्छे। समयले तौलाएको मान्छे, म त बौलाएको मान्छे। रहेछौ मेरै छातीको बायाँ, मैले शङ्का गरेछु माया। रहेछौ मेरै छातीको बायाँ, मैले शङ्का गरेछु माया। समयले तौलाएको मान्छे, म त बौलाएको मान्छे। समय छुटिसकेको रहेछ, नाता टुटिसकेको रहेछ। समय छुटिसकेको रहेछ, नाता टुटिसकेको रहेछ। समयले तौलाएको मान्छे, म त बौलाएको मान्छे। समयले तौलाएको मान्छे, म त मौलाएको मान्छे। लागिसक्यो बाँच्न नै दिक्क, मर्नु मेरा लागि हो ठिक्क। लागिसक्यो बाँच्न नै दिक्क, मर्नु मेरा लागि हो ठिक्क। समयले तौलाएको मान्छे, म त बौलाएको मान्छे। समयले तौलाएको मान्छे, म त बौलाएको मान्छे। सङ्गीतमा पनि एउटा रस हुन्छ। यो पनि श्रृङ्गार रसको वियोग श्रृङ्गारमा लेखिएको के। संयोग श्रृङ्गार भनेको त्यसमा माया प्रीति जोडिएका कुराहरू होइन, रमाइला कुराहरू त्यसमा त्यस्तो हुन्छ भने यो वियोग श्रृङ्गार हो जसमा प्रेम प्रेमिका बिछोड भएका कथा व्यथाहरू होइन। यो म्युजिक पनि म ल्याउने छु, तर त्यसको लागि रोकडाको अभाव छ। बिस्तारै ल्याउने छु। ल्याइसकेपछि म तपाईँहरूलाई यसै युट्युब च्यानल मार्फत तपाईँहरूलाई म खबर दिने नै छु। समयले तौलाएको मान्छे, म त बौलाएको मान्छे। तपाईँहरूलाई यो सुनेर अलिकति दुःख महसुस भयो होला है। म एउटा देउडा पनि सुनाउँछु। मैले देउडा त राखेको थिएन यसमा, त्यही पनि अब आइहाल्यो मनमा, म सुनाइहाल्छु है त, माइन्ड नगर्नु होला। पहाड ही आयाको म दल, हिट सुवा जान्या भया मेरा पछा चल, हिट सुवा जान्या भया मेरा पछा चल। पहाड भन्या पहाडै बसु, माल भन्या माल, हिमाल पहाड एक गरी बनाउ नयाँ नेपाल। पहाड ही आयाको म दल, हिट सुवा जान्या भया मेरा पछा चल, हिट सुवा जान्या भया मेरा पछा चल। तैँले माग्या त हिरामोती किन्दिन, हिट सुवा जाने भए काला पहाड हिँड्दिन, खुसी किनी ल्याइदिउँला काम्लो र कुम्लामा, हिट सुवा जाने भए जुम्लीका जुम्लामा या। तैँले माग्या त हिरामोती किन्दिन, हिट सुवा जाने भए काला पहाड हिँड्दिन, खुसी किनी ल्याइदिउँला काम्लो र कुम्लामा, हिट सुवा जाने भए जुम्लीका जुम्लामा या। होइन, ऱ्याप भनेको यस्तै हो कि सुन्ने बित्तिकै जोस आइहाल्छ, गाउँदा गाउँदै पनि कलाकारलाई आफै जोस आइहाल्छ कि ऱ्याप सुन्दा सुन्दा होइन, त्यस्तो हुन्छ ऱ्याप चाहिँ होइन। अब लास्टमा जोक पनि गरौँ। अब जोक म चाहिँ क्यारिकेचर शैलीमा जोक गर्छु कि अर्जुन घिमिरे हाम्रो पाँडेजीको क्यारिकेचर शैलीमा जोक गर्छु। आज मैले मेरो बाउबुरोलाई भने, बाउबुरो म आज क्यारिकेचर गर्न जाँदैछु। फोन गरेर भने, हिलो है हिलो बाउ, म चाहिँ आज क्यारिकेचर गर्न जाँदैछु। यसरी भनेको। बाउबुरोले भन्छ, कहाँ जाँदैछस्? बाउ म क्यारिकेचर गर्न धनगढी महोत्सव छ, महोत्सवमा जाँदैछु। तँलाई फटा, तँलाई कुलङ्गार, धनगढी जस्तो ठाउँमा गएर फोहोर फोहोर गर्ने हो, त्यहाँ भने राम्रो काम गर्ने हो, क्यारिकेचर गर्छस् त्यहाँ गर, म मरौँ। ए बा, क्यारिकेचर भनेको राम्रो कुरा हो, कमेडी हो भनेर सम्झाएको, दुःख दुःख कमेडी गर्न पाइयो। आजकलका गीतहरू फेरि अचम्मका। एउटा गीत छ, उसको कसको हो त्यो मलाई थाहा छैन। पाइएन ओखती दिल दुखेको, त्यसैले हो मेरो ज्यान सुकेको। पाइएन ओखती दिल दुखेको, त्यसैले हो मेरो ज्यान सुकेको। यो गीत छ यो गीत, तर यो गीतलाई अलिकति यसमा डडट राखेर बनाउनु भने यो गीतको कुनै अर्थै हुन्न कि घिनलाग्दो प्रकारको गीत हुन्छ। नपत्याए सुनौ, डडट राखेर है। पाइएन ओखती डडट दुखेको, त्यसैले हो मेरो डडट सुकेको। पाइएन ओखती डडट दुखेको, त्यसैले हो मेरो डडट सुकेको। के गीत बनाए डटेट राख्ने बित्तिकै बिग्रिने गीतहरू छन्, एक थप्पड लगाउनु जस्तो। ल ठिकै छ दर्शकबिनहरू, आज हल्का रमाइलो, हल्का जोक, हल्का कमेडी, हल्का गीत, हल्का ऱ्याप पनि सुनाइयो। यति भन्दै आजको यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब मेरो तिलक महरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।